नमस्ते दर्शकवृन्द, नेपाल प्लस युट्युब च्यानलले आज छोटो जानकारी लिएर उपस्थित भएको छ। आज हामीले प्रस्तुत गर्न लागेको जानकारी भनेको नेपालको सबैभन्दा जेठो अस्पतालको रूपमा रहेको वीर अस्पताल भक्तपुरको दुवाकोटमा स्थानान्तरण हुँदा कस्तो स्वरूपमा देखिन्छ भन्ने नै हो। तपाई यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। नेपाल प्लसको सानो अनुरोधपछि तपाईलाई फेरि पनि हाम्रो च्यानलमा स्वागत छ। राणा शासनका सातौं प्रधानमन्त्रीको रूपमा रहेका वीर शमशेर जङ्गबहादुर राणाले विक्रम सम्वत 1947 अर्थात् सन् 1889 मा स्थापना गरेकै कारण यो अस्पतालको नाम वीर अस्पताल रहेको हो। देशभरका व्यक्तिहरूलाई उच्च गुणस्तरको सेवा दिन स्थापना गरिएको यो अस्पताललाई काठमाडौँको केन्द्र मानिने खुल्ला मञ्चको अगाडि स्थापना गरिएको थियो। 458 शय्या क्षमता रहेको यो अस्पताल बढ्दो सहरीकरणको कारण साँघुरो भएपछि सरकारले भक्तपुरको दुवाकोटमा सार्ने योजना बनाएको छ। भक्तपुरमा स्थापना हुँदा यो अस्पताल कस्तो देखिन्छ एकपटक भिडियोमा हेर्नुहोला अनि हामी जानकारी पनि दिनेछौँ। सरकारको मन्त्री परिषदको बैठकले वीर अस्पताललाई भक्तपुरको दुवाकोटमा जग्गा उपलब्ध गराइसकेको छ। हाल महाबौद्धमा रहेको यो अस्पताल साँगुरो भएको कारण भक्तपुरमा सार्दा चाँगुनारायण नगरपालिका 11 र 14 दुवाकोटमा पर्नेछ। दुवाकोट र चाँगुनारायण नगरपालिकाको 600 भन्दा बढी रोपनी क्षेत्रफलमा यो अस्पताल फैलनेछ।
यो अस्पतालमा 1500 बेड क्षमता रहनेछ भने nursing college, research laboratory, medical lab, library, auditorium hall, nursing विद्यार्थी र रेसिडेन्ट डाक्टरहरूलाई बस्ने आवासको सुविधा समेत रहनेछ। यो बाहेक अस्पतालले धेरै किसिमको सुविधाहरू उपलब्ध गराउनेछ। यहाँ भिभिआइपी गेस्ट हाउस 4वटा रहनेछ भने स्टाफहरूको क्वार्टर बिल्डिङ 3वटा र गेस्ट हाउस पनि 3वटै रहनेछ। अस्पतालभित्रै कमर्सियल बैंक, मन्दिर, covered hall, swimming pool, gym hall पनि रहनेछ। वीर अस्पताल दुवाकोट सार्दा इमर्जेन्सीका बिरामीहरूलाई लैजान टाढा हुने हुनाले सबै सेवालाई दुवाकोटमै नसार्न अहिले दबाब पनि परेको छ। तपाई यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।